हेलो नमस्ते सबैजनालाई, welcome back to my another vlog। आज चाहिँ म धेरै पछि आएको छु। आज चाहिँ म चाइनातिर छु र चाइनाको एक्सप्लोर गर्दैछु। हल्का तपाईँहरूलाई चाहिँ चाइनाको ठाउँहरू हल्का यहाँ देखाउँदैछु। मकाउको नजिकै 1-2 किलोमिटर पछि होइन, त्यहाँबाट म चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, नयाँ ब्रिजबाट चाहिँ आज म आएको थिएँ यता। यो चाहिँ तपाईँको यहाँनिर चाहिँ फेरी टर्मिनल छ यहाँनिर चाहिँ है। यहाँनिर चाहिँ यस्तो मजाको ठाउँ छ, हेर्नु ल, पहाड साड यता समुद्र है। ऊ त्यो परको चाहिँ, त्यो परको देखिएको ब्रिज चाहिँ हङकङ मकाउ जुहाई संसारको सबैभन्दा लामो ब्रिज हो। र आज चाहिँ म नयाँ इमिग्रेसनतिरबाट चाहिँ चाइना इन्ट्री गरेको थिएँ, नयाँ ठाउँबाट। एकदम दामी रहेछ होइन। अब यहाँनिर हल्का म चाहिँ घुम्दै हिँडिरहेको छु। यात्रा भनेको आजको यहाँ यो एरिया एकदमै सुन्दर राम्रो छ। यो एरियालाई चाहिँ चाइनाको जुहाई भन्छ है। जुहाई हुन त जुहाई त ठुलो छ, त्यही पनि अब यहाँ लोकल नामहरू त के हो अलिकति थाहा छैन, त्यही पनि विभिन्न ठाउँमा जाने, यहाँबाट चाइनाको ठाउँहरू जाने, हङकङ जाने, यस्तो छ ल। अब चाहिँ म यो साइकल लिएर चाहिँ यहाँनिर बाटोमा यसरी साइकलहरू राखिदिएको हुन्छ। यो चाहिँ साइकल चाहिँ तपाईँले यहाँ स्क्यान गरेर, यो आफ्नो आफ्नो कम्पनी हो यो चाहिँ, जस्तै यो हरियो आफ्नो एउटा अर्को कम्पनी भयो, यो पहेँलो अर्को कम्पनी भयो, आफ्नो आफ्नो कम्पनीको। जस्तै यहाँ चाहिँ स्क्यान कोड राखिदिएको हुन्छ तपाईँको होइन, स्क्यान कोड राखिदिएको हुन्छ। यो स्क्यान गर्ने अनि चलाउने। अब बच्चाहरू छ भने यो टक्क यो लिएर जाने, सिङ्गल छ भने यो लिएर जाने होइन। अनि यो साइकलहरू चाहिँ हरेक ठाउँमा राखिदिएको हुन्छ, यसरी पार्किङ गरेको हुन्छ। तपाईँले यहाँबाट स्क्यान गरेर चाहिँ लिएर जानु सक्नुहुन्छ जहाँ पनि, जुन ठाउँमा पनि लिएर गएर जुन साइकल स्टेसन छ त्यहाँनिर थपक्क राखिदिने। अनि पे कति पैसा उठ्छ होइन, त्यो पे गरेर चाहिँ टक्क जाने। यहाँनिर चाहिँ सबैभन्दा बढी चाहिँ अलिपे र विच्याट पे, विच्याट र अलिपे चाहिँ यहाँको एकदमै इम्पोर्टेन्ट उयो हो एप्स होइन। त्यति भएपछि तपाईँलाई यहाँनिर एकदमै ढुक्क हुन्छ। मान्छे हिँड्नुको लागि, साइकल हिँड्नुको लागि यस्तो व्यवस्थित तरिकाले चाहिँ। अब साइड साइडमा तपाईँको हेर्नु रुख रुख भयो है, एकदम मजाले यहाँनिर चाहिँ धेरै राम्रो हुन्छ कि, धेरै अब डेभलप, एकदम डेभलप चाइना चाहिँ होइन, हरेक कुराको। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ अब सट्ट म चाहिँ अहिले घुम्दैछु है, यहाँ यसो पार्कतिर यसो हेर्दै हेर्दै घुम्दैछु चाइनाको ठाउँतिर है। यस्तो छ ठाउँ, चाइनाको ठाउँ चाहिँ। यहाँनिर म एउटा साइकल लिनु खोज्दैछु, साइकल लिएर चाहिँ साइकलमा हिँड्नु पऱ्यो भन्दैछु। मैले चाहिँ यो साइकल चाहिँ टक्कसँगले चाहिँ स्क्यान गरेर खोलिसकेँ अब होइन। अब चाहिँ यसलाई यसरी होइन टक्क कुदाउनु गइरहेको छु। यो चाहिँ साइकल नयाँ रहेछ, यो चाहिँ एकदम नयाँ रहेछ। अब यहाँनिर पल्लोपट्टि बाटोमा चाहिँ आमामामा, अब यसरी पल्लोपट्टि बाटोमा चाहिँ मैले लानुपर्ने हो। अब यहाँ वल्लोपट्टिबाट पल्लोपट्टि लान्छु। यो साइकल चाहिँ टक्कसँग दामी साइकल रहेछ नयाँ है। यो साइकल लिएर चाहिँ म सरर अब घुम्न जाँदैछु। यहाँ यसरी रुख बिरुवाहरू भयो, टक्क उल्टो बाटो हिँड्दैछु हिँड्दैछु। अब यहाँबाट क्रस गर्ने हो। यसरी सरर घुम्ने हो। यहाँ हेर्नुहोस्, साइडमा साइकल कुदाउने बाटो छ बिचमा होइन। यसरी अब म चाहिँ साइकल चढेर सरर जाँदैछु। चाइनामा त मजा छ नि, छुट्टै मजा छ कि चाइनामा चाहिँ। अब यहाँ हेर्नु है, बाटो हिँड्नेलाई पनि रुख शीतल हुन्छ भनेर कस्तो मजाले होइन। अब यो जुन हुन्छ नि, यिनीहरूको माइन्ड चाहिँ मान्नै पर्छ क्या चाइनिजहरूको है। अब यहाँ यसरी अब कस्तो हावा आइरहेछ, सर हावा आइरहेछ। म चाहिँ अब साइकल कुदाएर हिँडिरहेको छु। आजको मेरो भ्लग चाहिँ एकदम साइकलको कहाँ कहाँ पुग्छु होइन, त्यहाँ तपाईँहरूलाई देखाउने छु है त। अब साइड साइडमा हेर्नु सक्नुहुन्छ, साइकल त्यहाँ राखिदिएकै छ होइन, यता के छ है। यसरी बस स्टपहरू भयो, यहाँनिर टक्क बस स्टप छ यहाँ। यी यसरी चाइनाको चाहिँ।
यस ठाउँमा। यस लागेको छ है, गर्मी भयो एकदम। अब यहाँ हेर्नु नि, घन्टी पनि टक्क छ है। ल हेर्नु चाइनाको पब्लिक बसहरू। अहिले घुम्दै घुम्दै आधी घन्टा भइसक्यो, पसिना नै आउनु थाल्यो। कस्तो मजाले ढुङ्गामा पनि लेखेर आएर रहेछ, दामी। चाइनाको घरहरू हेर्नुहोस् ल। यतापट्टि चाहिँ अब यो रुखले पनि शीतल दिन छोडेछ। अब पल्लो बाटोमा जानु पर्यो, पल्लो बाटो मुख त्यो पल्लो बाटोमा जानु पर्यो। अघि चाहिँ त्यो पर पल्लो बाटोमा घाम रहेछ, अहिले चाहिँ यतापट्टि चाहिँ अलिक शीतल, अलिक शीतल छ है। बेलुका बेलुकाको घाम छ। अहिले 3:30, 4 बजे, 3:30 बजे छ अहिले चाहिँ बेलुकाको है। एकदम मजाले घुमिरहेको छु है म चाहिँ यहाँ साइकलमा चाइना जुहाई आजको मेरो यात्रा है। र एकदम रमाइलो ठाउँ छ जुहाई पनि। यता नेपाल जस्तै पसलहरू रहेछ। ठुल्ठुलो बाटोहरू, हरेक कुराको सुविधा छ है चाइनामा चाहिँ अहिले। पहिला जस्तो चाइना छैन नि। चाइना त एकदमै अहिले त यो त अब 20-30 वर्षमा त कसैले पनि भ्याउँदैन। हाम्रो नेपाल चाहिँ खोइ त कहिले विकास हुँदैन, झरै झरै गर्छ झन् तल तल। यहाँ यो लिचीको बोट रहेछ क्या, यो लिचीको सबै। यो चाहिँ तपाईँको एकदमै मलाई के लाग्छ भने नि, यो बाटोको साइडमा होइन, यो साइकलको लागि पार्किङ गर्ने ठाउँ भयो है। यहाँनिर चाहिँ अब साइकल कुदाउने मान्छे हिँड्ने है होइन। अब ठुल्ठुलो बाटो छ, यस्तो छ। यसरी साइड साइडमा यसरी रुख रोपिदिएको हुन्छ होइन, रुख रोपिदिएको हुन्छ। अब साह्रै दामी क्या यो चाहिँ ठाउँ चाहिँ, हेर्नु नि एकदम यो चाहिँ मान्नै पर्छ क्या। मौसम चाहिँ अलिक गर्मी गर्मी छ, अघि भर्खर पानी परेको थियो, अहिले पानी रहिसकेको छ है। अहिले चाहिँ म चाहिँ एकदम चाइनाको जुहाईमा चाहिँ एउटा साइकल लिएर होइन, साइकलको लागि साइकल लिएर हिँड्दैछु, घुम्दैछु ठाउँ ठाउँ होइन। यो म नआएको नआएको कुना काप्चातिर जाँदैछु क्या आज चाहिँ। यो त कता कता पुगिरहेको छु थाहा छैन, तर जसरी लास्टमा पुगिहाल्छु होइन। लास्टमा यो साइकल चाहिँ यस्तो स्टेसनहरू हुन्छ यहाँनिर होइन, टक्क राखिदिने अनि ट्याक्सी चढेर जाँदा पनि हुन्छ होइन, गाडी बस चढेर जाँदा पनि हुन्छ। एकदम मेरो चाहिँ आजको साइकल यात्रा चाहिँ होइन, धेरै दिनपछि भ्लग बनाएँ आज चाहिँ मैले यसो फुर्सदमा। ल घामले पोले पोलै छ आट तेरिका। ल अब यता सी साइडतिर जानु पऱ्यो, यता सी साइड रहेछ पर चाहिँ। यसरी साइकलमा घुम्नु पनि अर्कै आनन्द छ है। टक्कसँगले चाहिँ मजा आइरहेको छ, बेलुका पख छ। आहा, सर साइकल कुदाउनु आनन्द है, ल आनन्द ल। यता सी साइडतिर देखेँ यसो, अब सी साइडतिर जाँदैछु, त्यहाँको भ्यू कस्तो छ है। यहाँनिर अब यो रुख काट्दै रहेछ, भर्खर रुख काट्दै रहेछ यहाँनिर। यो अलिक छाड्दै रहेछ, काट्दै भन्दा पनि छाड्दै रहेछ यो साइडमा। अब यस्तो छ। अब यहाँनिर चाहिँ राम्रो भ्यू देखे जस्तो लाग्यो। एकदम सी साइड भयो है। यहाँनिर मान्छेहरू पनि बसिरहेको रहेछ। यहाँ पुल मुनि पनि छ त मान्छेहरू त। आमामामा, पुल मुनि के गर्दैछ यहाँनिर आमा। ल यहाँ केटाकेटीहरू खेल्दै रहेछ। यस्तो छ चाइना चाहिँ। ल यता हाइवे पर है, म कहाँ आइपुगेँ पुगेँ। पर पर हेर्नु नि कस्तो मजा मजाको टापुहरू छ है। ऊ पर पर टापु। घुमेर घुमेर म त यतै पो आइपुगिसकेको छु। यस्तो छ है ल ठाउँ चाहिँ। मजाको रहेछ, उतापट्टि कुदायो नि भयो, यतापट्टि कुदायो नि भयो है, जता कुदायो नि भयो। यो हाइवेको छेउमा पनि यसरी काटेर साइकल कुदाउनुको लागि बनाइदिएको रहेछ राम्रोसँगले चाहिँ। पल्लोपट्टि बाटो ठुल्ठुलो छ होइन, यता यस्तो छ ल। रुख बाटो साइडमा यसरी रुख रोप्नु साह्रो राम्रो हो कि, यो चाहिँ एकदमै राम्रो हो। अघि त समुद्र साइड पनि गयो हल्का होइन, त्यो उता पल्लोपट्टि। त्यसपछि फर्केर अहिले फेरि म यता जाँदैछु। यो एरिया साइड, यो एरियातिर म पहिला आएको थिइनँ, यो फर्स्ट टाइमै हुँदैछ। आज चाहिँ तपाईँहरूलाई म साइकलमा पुरै चाइनाको जुहाई चाहिँ यहाँनिर एउटा पार्क रहेछ, सानो पार्क रहेछ। अब यहाँनिर माछा पनि मार्दो रहेछ। हट बे, यो त अर्कै ठाउँ आइसक्यो यार। आमा, माछा रहेछ यार यहाँ त, मजा मजा माछा पो रहेछ त। हेर्नु अनि यहाँ देख्नु सक्नुभयो तपाईँले, यहाँ हेर्नु माछा रहेछ, माछा मार्दैछ यहाँनिर। कस्तो मजा मजा, यो कस्तो खालको पानी, यता यहाँ धमिलो छ, यहाँ उयो छ है। यहाँ नि माछा, ओ पऱ्यो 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 पऱ्यो, पारो पारो पारो, एउटा पार्यो। कस्तो मजाले माछा मारिरहेको छ। वा लेङ्ग साइको वा माछा हेर्नु ल, के त वा यति साम सेको सेको वा। वा यो फुचीहरूले माछा मार्दो रहेछ कि फेरि। साइकल लिएर आएर यहाँनिर यस्तो खोइ यति मात्रै छ पानी पनि, उता पर पर त फेरि सुकेछ। ल यहाँनिर हेर्नु, यता यता पानी उयो रहेछ, समुद्रको पानी उताबाट आउँदो रहेछ क्या, मिसिएको रहेछ। यता यता अलिअलि माछा आउँदो रहेछ कि, अलिअलि के ठुल्ठुलो रहेछ नि, उ त्यहाँ त एकदम ठुल्ठुलो रहेछ। यहाँनिर ऊ बाजेहरू वहाँनिर लुडो खेलिरहेको छ त्यहाँ पर। यहाँ पार्क हो, बेलुका बेलुका यसरी टक्क घुम्ने निस्किने, शीतल छ। म चाहिँ कस्तो नि बाटो भुलिराखेको यहाँनिर। अब जाँदैछु, यस्तो मजाको छ बाटो हेर्नु, सरर हावा चाहिँ मजाले आइरहेको छ, गर्मी गर्मी छ है, शीतल छ। यो साइडमा पार्क भयो। अब अहिले बेलुका बेलुका मान्छेहरू निक्लिने। यहाँ चाइनामा चाहिँ प्रायः जस्तो तपाईँको बेलुका बेलुका क्या, चाइनामा चाहिँ जति बेलुका हुँदै जान्छ त्यति चहलपहल बढ्छ कि। दिउँसो चाहिँ सबै काममा गएको हुन्छ मान्छेहरू। बेलुका भनेपछि तपाईँको मान्छेहरू खाना खान निस्किने, त्यहाँदेखि अब यस्तै पार्कतिर घुम्ने होइन, अब इभिनिङ वाक भयो होइन, त्यस्तो हुन्छ कि। यहाँ खानाहरू पनि अब बेलुका होटलहरू पनि यहाँनिर चाहिँ, होटलहरू पनि यहाँ चाहिँ बेलुका खुल्छ क्या, राति राति भएपछि बिहानैसम्म खुल्छ क्या, 3-4 बजीसम्म बिहानसम्म खुल्छ होटलहरू, त्यस्तो हो यहाँ चाहिँ।
अब चलबल दिउँसो खासै चलबल हुँदैन, जब बेलुका बेलुका हुन्छ एकदम चलबल हुन्छ। अब म चाहिँ यहाँ जाँदैछु अहिले। यस्तो छ यता साइडतिर बाटो है, मजाको छ। एउटा यसरी एउटा साइकल लिएपछि मजाले घुम्नु पनि पाइयो होइन, राम्रो छ। ल तपाईँलाई कस्तो लागिरहेछ? कस्तो मिठो हावा आएको क्या, यस्तो दामी हुन्छ कि साइड साइडमा यसरी बाटो साइडमा रुख लगाएपछि होइन, मान्छे हिँड्नलाई पनि शीतल भयो, इन्भाइरोमेन्ट पनि राम्रो भयो। यसरी पत्ताहरू पनि बढाइरहेको छ टक्क। फोहोर भनेको यहाँ चाहिँ यो सब पत्ता सत्ता सब बढाएर लाने हो अहिले। लास्टै ठुलो बाटो छ यार, बाटो आम्मामा बाटोहरू पनि कत्रो छ। बाटो भुलेछु क्या, त्यहाँ एकजनालाई सोधेको यताबाट जा भन्दैछ। त्यो अब यो गल्ली गल्ली छ, कता कता पुगिन्छ पुगिन्छ हो। अब बाटो भुलिहालिन्छ नि योनिर। यो अब सानो छैन चाइना, अब एउटा सिटी त कत्रो हुन्छ अनि तपाईँको। कस्तो मिठो हावा आएको यार, सर यहाँनिर सिध्याउँछु है। आज मेरो यति नै हो। आज म कति बजी लगभग 2 घन्टा जति घुमेँ होला म घुम्नु चाहिँ होइन साइकलमा। साइकल पनि मैले ठ्याक्कसँगले चाहिँ यहाँनिर पार्किङमा राखिदिइसकेको छु अहिले चाहिँ। अब यो साइकलमा मैले यहाँ राखेँ नि अहिले यत्रो बेर 2 घन्टा कुदाएँ जम्मा कति यहाँका 5 रुपियाँ चाइनिज पैसा, 5 रुपियाँ भनेको नेपाली 60 रुपियाँ। 2 घन्टा दुई अढाई घन्टै चलाएँ मैले, अझै पनि चलाउनु पाउँथेँ होला। कति त्यो 3-4 घन्टाको 5 रुपियाँ हो। अब त्यो युज गरिसकेपछि होइन त्यही 5 रुपियाँ हो। यति सस्तो छ चाइनामा चाहिँ, हरेक कुरा सस्तो छ क्या चाइनामा चाहिँ। गाडीदेखि लिएर पब्लिक गाडीदेखि लिएर ट्रेनदेखि लिएर मेट्रो ट्रेनदेखि लिएर सबै सस्तो छ। आजको भ्लग चाहिँ साइक्लिङ भ्लग चाहिँ यहीँ सिध्याउँछु, फेरि नेक्स्ट भिडियोमा आउनेछु। यो निकै लामो पछि मैले यो भ्लग बनाएँ आज चाहिँ, व्यस्तताको कारणले गर्दाखेरि। अब see you next video, okay, bye.